सम्पूर्ण श्रोताबिनहरूमा नमस्कार। सदा चाहिँ नयाँ नयाँ भिडियो ल्याउने क्रममा म आज हजुरहरूलाई एउटा धार्मिक स्थलको बारेमा लिएर आएको छु। नेपालमा रहेको धार्मिक स्थलहरूमध्ये त्रिवेणी धाम पनि एउटा घुम्नै पर्ने धार्मिक स्थल रहेको छ। त्रिवेणी धाम कसरी नाम रह्यो त? तीनवटा नदी जस्तै सोना, तमसा, सप्तगण्डकी अथवा नारायणी नदी मिसिएर, तीनवटा नदी मिसिएर बनेको ठाउँलाई भनेर हामीले त्रिवेणी धाम भनेर चिनिन्छ। प्रदेश नम्बर 4 को विनयी त्रिवेणी गाउँपालिका नवलपरासीमा अवस्थित रहेको छ। यसलाई पहिला हामीले सुस्ता गाविसमा पनि रहेको छ भनेर चिन्ने गरिन्छ। यहाँ वरिपरि रहेको वाल्मीकि आश्रम, रामायणको निर्वासन जस्तै लव कुशहरू जन्मिएको ठाउँ पनि भनेर चिन्ने एउटा किंवदन्ती छ र सीता यहीँबाट पाताल भएको हो भनेर पनि एउटा हाम्रो पौराणिक मान्यता छ। धेरै हिन्दू धार्मिक सहिष्णुता र एउटा धार्मिक स्थल रहेको ठाउँ हो त्रिवेणी धाम। यहाँ धेरै नै श्रद्धालु भक्तजन र टुरिस्टहरू धेरै घुम्न आउने गर्दछन्। त्यसैगरी हामीले जुन चर्चा गरेका थियौँ, सोना, नारायणी र तपस्या नदीको सङ्गम स्थल प्रसिद्ध त्रिवेणी धाम पर्दछ। कालिदासले रघुवंश नाटकमा चर्चा गरेको हिमालय नजिकको त्रिवेणी धाम यही थियो। यसको महिमा गमन वराह पुराण र स्कन्द पुराणको हिमवत् खण्डले पनि गरेका छन्। त्रिवेणी धाममा गजेन्द्र मोक्ष, भक्तेश्वर शिव मन्दिर, लक्ष्मी वेङ्कटेश्वर मन्दिर, नागाबाबा कुटी, राधाकृष्ण मन्दिर, कोटी होम यज्ञशाला, संस्कृत विश्वविद्यालय र सुन्दर बगैँचाहरू छन्। यो स्थान प्राकृतिक रूपमा सुन्दर र धार्मिक रूपमा महत्त्वपूर्ण छ। स्नान, पितृ अर्पण, श्राद्ध, उपनयन, कर्णवेधन, अन्नप्रसन्न, चूडाकर्म तथा अन्य संस्कारहरू सम्पन्न गर्न उपयुक्त स्थानको रूपमा त्रिवेणी धामलाई नै लिने गरिएको पाइन्छ। कार्तिक मेला, कुम्भ मेला, रामनवमी, व्यास पूर्णिमा, होली, छठ र बुद्ध जयन्तीका अवसरमा यहाँ ठुला ठुला मेला लाग्दछन्।
र यहाँ फोटोहरू पाउँछ।
त्यति बेला तीर्थयात्रीहरू ठुलो भिड लाग्ने गर्दछ। त्रिवेणी धाममा मेलामा नेपालमा भन्दा भारततिरका श्रद्धालुहरू ज्यादै घुइँचो हुने गर्दछ। त्रिवेणीको स्नान अति उत्तम मानिन्छ। स्वर्गबाट देवता र अप्सराहरू समेत यहाँ स्नानका लागि आउने गर्दथे भन्ने हाम्रो जनविश्वास छ। त्रिवेणी धामको ख्याति जनक वंशदेखि चलेको मानिन्छ। राजा जनकदेखि हाम्रो यो चलेको मानिन्छ। त्यसर्थ यस स्थानको महिमा राम, सीता तथा रामका गुरु वाल्मीकिसँग पनि गाँसिएको छ। त्यही भएर यस नदीको पारिपट्टि हाम्रो वाल्मीकि आश्रम पनि रहेको छ। वाल्मीकि आश्रम पारि जाँदा हामी डुङ्गाबाट जाने गर्दछौँ। वाल्मीकि आश्रमको किंवदन्ती यो रहेको छ कि यहाँ लवकुशको जन्म यहीँ भएको हो र सीता धरती माताबाट पाताल, त्यही भएर सीता पाताल पनि यहाँ एउटा जमिन रहेको छ। सीता पातालमा गएको र राजा जनकले भेटाएको भन्ने कुरा यही किंवदन्ती यहाँबाट जोडिन्छ। नारायणी नदीको किनारमा रहेको हुनाले पनि यस धार्मिक महत्त्व ज्यादा रहेको छ। नारायणी नदीमा शालिग्राम नदीका रूपमा रहेको कालीगण्डकीले मिसिने र शालिग्राम विष्णुको प्रतिरूप मानिनुहुँदा त्रिवेणी धाम वैष्णव तीर्थका रूपमा पनि प्रसिद्ध छ। नजिकै वाल्मीकि आश्रम, हरिहर क्षेत्र र देवघाट लगायतका अन्य प्रसिद्ध तीर्थहरू रहेकाले पनि त्रिवेणी धामको महत्त्व बढेको छ। यहाँ नजिकै नदी रहेको हुँदा यस नदीले छुट्टै मनमोहक मान्छेको मोह खिच्ने गर्दछ। यहाँ श्रद्धालु भक्तजनहरू सहजै आवतजावत गर्ने र मन्दिरको दर्शन, भगवानको पूजाआजा गर्न सक्दछन्।
हामी एउटा तीजको अवसर पारेर यस त्रिवेणी धामको अवलोकन गर्न निस्केका थियौँ। यहाँ श्रद्धालु भक्तजनहरू आफ्नो नाचगानमा भगवानप्रति अर्पित भएर नाचगान गरेको देख्न सक्दछौँ। हरितालिका तीजको अवसर पारेर 2078 साल भदौ 24 गतेका दिन हामी यस त्रिवेणी धामको अवलोकन गर्न निस्केका थियौँ। यहाँ हामीले छुट्टै भगवानको श्रद्धा सुमन भएर पूजाआजा गरेको देख्न सक्दछौँ। यहाँ मानिसहरूको भिडभाड, भित्रपट्टि रहेको पूजाआजाले गर्दाखेरि मान्छेलाई निकै नै भावुक बनाउने गर्दछ। नजिकै रहेको नदीको किनार, चिसो बहाव हावा र यसले मान्छेको मनैदेखि चिसो गराउने जनमानस छ। नजिकै रहेका श्रद्धालु भक्तजनहरूलाई पानी पिउनको लागि पनि सहयोग गर्दै हुनुहुन्छ श्रद्धालु भक्तजनहरू। र भजनमा नाचगानमा व्यस्त रहनुभएका श्रद्धालु भक्तहरू हामीले देख्न सक्दछौँ। श्रद्धालु भक्तजनहरू आफ्नो दुःख पीडा बिर्सेर एउटा भगवानप्रति समर्पित भएर यस ठाउँमा आफ्नो दुःख बिर्सन आउनुभएको भन्ने आभास हुन्छ। यहाँबाट मानिसहरूलाई निकै नै शान्ति मिल्ने र शान्त स्वभावले गर्दा यस ठाउँको सुन्दर बगैँचा र यस मनमोहकले मान्छेलाई निकै नै अभितुल्य तुल्याउने गर्दछ। सुन्दर बगैँचा र सफा हावा, सफा पानीले गर्दा पनि यहाँको धेरै नै भक्तालु जनहरूको मन खिचेको हामी देख्न सक्दछौँ। अति मनमोहक हरियाली जङ्गल र त्यसमा पनि एउटा सुन्दर मन्दिर र साइडमा रहेको त्रिवेणी नदी र तीनवटा नदी मिसिएर बनेको नदी र साइडमा रहेको चिसो हावाले गर्दा पनि धेरैको मन छोएको हामी देख्न सक्दछौँ। नेपालका प्रसिद्ध धामहरूमध्ये त्रिवेणी धाम पनि एउटा अवलोकन गर्नै पर्ने यहाँको जनविश्वास रहेको छ। अति सुन्दर मन्दिर, अति सफा, अति रमणीय ठाउँ बोकेको यस धार्मिक स्थलले यहाँका भक्तालु जनहरू बताउने गर्नुहुन्छ। रमणीय यति सुन्दर कलकलाउँदो पानी र पारिपट्टि रहेको पहाडले गर्दा मान्छेको मनै लोभाउने गर्दछ। अति नै रमणीय यस ठाउँमा मानिसहरू र भक्तालु श्रद्धालु जनहरू यहाँ धेरै नै आउने गर्नुहुन्छ। नेपालबाट भन्दा पनि भारतबाट अति नै धेरै श्रद्धालु भक्तजनहरू यस ठाउँको अवलोकन गर्न आउनुहुन्छ। अति नै रमणीय यस जङ्गलले यस मन्दिरलाई अझ नै सुनमा सुगन्ध र सौन्दर्य भरेको छ। अति अति सुन्दर यस जङ्गलको बीचबाट यस मन्दिरको अवस्थित भएको हुँदाखेरि यहाँको मानिसहरूलाई चिसो हावा र शीतल आभास भएको दिलाउँछ। प्राकृतिक स्वरूप पनि धनी रहेको हाम्रो त्रिवेणी धाम र यस ठाउँमा अवस्थित रहेको हुँदा हामीलाई यहाँ पुग्दाखेरि अत्यन्तै शीतल मन र गौरवान्वित भएका थियौँ। धेरै नै श्रद्धालु भक्तजनहरू यहाँ पैदल, मोटरसाइकल, अटो, बसबाट पनि यात्रा गर्न सक्नुहुन्छ। रामायणको किंवदन्ती बोकेको यस ठाउँमा हामीले यस ठाउँको पारिपट्टि डुङ्गा तरेर पारिपट्टि गयौँ भने हामीले वाल्मीकि आश्रम पनि देख्न सक्छौँ। यस वाल्मीकि आश्रमको छुट्टै किंवदन्ती पनि रहेको छ। अति रमणीय, शान्त, सफा बाटो र यस ठाउँमा हामीले देख्न सक्छौँ। यस ठाउँमा हामीले बस्नका लागि मन्दिरमा र रेस्टुरेन्टहरू पनि रहेका छन्। हामी आएर आफ्नो मनमोहक यहाँ दुःख मेटाउन सक्दछौँ। थुप्रै श्रद्धालु भक्तजन र मानिसहरू भ्रमण तथा पूजाआजाका लागि यहाँ आएको देख्न सक्दछौँ। यति रमणीय ठाउँको हामी एकचोटि अवश्य अवलोकन गर्नुपर्दछ। थुप्रै धामहरू रहेको र त्रिवेणी धाम पनि छुटाउनै नहुने एउटा धाम रहेको आम जनविश्वास रहेको छ। सुन्दर शान्त एउटा सुन्दर नगरी गाउँ र सुन्दर नगरी गाउँमा एउटा सुन्दर जङ्गल, त्यही सुन्दर जङ्गलमा एउटा अवस्थित मन्दिरहरू रहेको हुँदा यहाँको निकै नै मन छुन सफल रहेको छ। यस मन्दिरमा रहेको त्रिवेणी धामको रहेको एउटा त्यही हाम्रो तीनवटा नदी मिलेर रहेको एउटा नदी, त्यही नदी हामीले सोना, तमसा र सप्तगण्डकी अथवा नारायणी, सप्तगण्डकी अथवा नारायणी भनेर हामी बुझ्छौँ। त्यही नदी तीनवटा नदी मिसेर बनेको यो नदी हो। यस नदीले पनि हाम्रो नेपाल र भारतको सिमानाको काम गरेको देख्न सक्दछौँ। यो नदी वारी हामी नेपाल छौँ, पारिपट्टि भारत रहेको छ। अति सुन्दर आकाशतिर हेर्दाखेरि पनि मनमोहक, मनै लोभाउने सुन्दर शीतल हावा, जति नै गर्मी भए तापनि यहाँको हरियाली वातावरण र हरियालीले गर्दाखेरि मनमोहक नै बनाउने गर्दछ। अति सुन्दर सफा ठाउँमा घुम्दाखेरि जो कोहीलाई पनि मन लोभ्याउने गर्दछ। यस नदीबाट हामीले सिँचाइका लागि एउटा निर्माण गरेको देख्न सक्छौँ, त्यो हो गण्डक ब्यारेज। गण्डक ब्यारेजमा एउटा पुल रहेको छ र यो पुलबाट नेपाल भारतबाट मानिसहरू आवत जावतको लागि प्रयोग गरिन्छ। यसमा रहेको पानी नेपाल र भारत सिँचाइको लागि प्रयोग गरिन्छ। अब हामी लगभग गण्डक ब्यारेज नजिक पुग्दैछौँ। यो रहेको छ हाम्रो गण्डक ब्यारेज। यही गण्डक ब्यारेजमा रहेको पानी हामीले सिँचाइको लागि प्रयोग गर्दछौँ। यहाँबाट यसको सिँचाइबाट दैनिक लाखौँ मानिस लाभान्वित भएको हामी देख्न सक्दछौँ। अति नै रमणीय, सुन्दर, शान्त वातावरण रहेको यस ठाउँले छुट्टै नै आफ्नो प्राकृतिक सौन्दर्य बोकेको हामीले देख्न सक्दछौँ। अति नै सुन्दर, मनमोहक एउटा यो ठाउँको हामीले देख्न सक्दछौँ। यसको नजिकै गाउँहरू रहेको र त्यो गाउँमा पनि हरियाली सुन्दर र सिँचाइको लागि नहर आएको र त्यो पनि हामी देख्न सक्दछौँ। अति नै मनमोहक बोकेको यस प्राकृतिक सौन्दर्यले धनी भएको यस त्रिवेणी धाम सबैजना एकचोटि अवश्य पूजाआजा गर्न र घुम्नको लागि आउन अनुरोध गर्दछु। अत्यन्तै विशाल पहाडहरूले घेरिएको र बीचबाट नदी बग्ने हुँदा यस पानीमा स्नान गर्नले पनि पहिला पहिला ऋषि र अप्सराहरू पनि यहाँ स्नान गर्न आउँथे भनेर एउटा किंवदन्ती रहेको छ। प्राकृतिकले धनी रहेको यस त्रिवेणी धाम अत्यन्तै मनमोहक र सौन्दर्यले धनी रहेको हामी देख्न सक्दछौँ। यहाँका भक्तजनहरू र श्रद्धालु मानिसहरू यसमा रमाइरहेको हामी देख्न सक्दछौँ। तीजको अवसर पारेर हामी साथीहरू विष्णु अधिकारी, विनोद पाल र नारायण बेलबासे हामी घुम्न निस्केका थियौँ। यस अवसर पारेर यहाँको गरिमामय यस प्राकृतिकको धनी त्रिवेणी धामको सबै अवलोकनहरू लिएर आएको छौँ। यति मनमोहक नेपालमा रहेको यस सौन्दर्यले धनी रहेको यस ठाउँको बारेमा हामीले चर्चा गरेका छौँ।